रूपमा अभिनय गर्ने क्षमता चाहिँ छ उनीहरूमा, होइन? जुन चाहिँ धेरै एक्टरहरूले चाहिँ के गर्छ, मेकानिकल एक्टिङ।
मैले सिपर सरलाई मिस गरेँ, आकाश सरलाई। सिपर सर नभएको खड्कियो राम्रो मलाई भयो र इन्टायर टिमलाई thank you. सबैले यति राम्रो काम गरिदिनु भयो। मैले यो फिल्म पुरा हेरेको थिइनँ, मैले यो साउन्ड आएपछि पनि हेरेको थिइनँ, न म एकैचोटि हलमा हेर्छु। मैले त्यहाँ म बिर्सेँ। एउटा माया लाग्दो लभ स्टोरी, यति लेभलको माया गर्ने मान्छे मेरो, मलाई मिस भयो, एकदम खड्क्यो। मैले उहाँलाई एकदम मिस गरेको छु र जहाँसम्म लाग्छ यहाँहरूले मलाई साथ दिनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद, thank you. आज म धेरै बोल्न सक्दिनँ।
Thank you, thank you so much.
Thank you so much.
आफैले दुःख दिएर आफै रोइरहेको रहेछ।
स्टोरी याद आओस्।
एक्चुली आज दर्शकतिर बसेर सिनेमा हेर्दाखेरि सबै मिडिया छ, दर्शकतिर बसेर म माथि एउटा रेस्पोन्सिबिलिटी आएको थियो। मलाई म अस्ति कोहिनूर जस्तो सिनेमा बनाएर सफल भइसकेको थियौँ। म अलिकति लभ स्टोरी अनि त्यसपछि पारिवारिक सिनेमालाई मनपर्छ, होइन? त्यस कारण जुन कथा मेरो हातमा आयो, मैले त्यसलाई त्यो मेरोमा जुन एउटा इमेजिन गरेँ, एउटा स्क्रिप्ट बनाएँ, दिमागमा एउटा फिल्ममा बनाएको थिएँ, त्यो उतार्न सक्छु कि सक्दिनँ भनेको थिएँ। त्यो आज उत्रेको रहेछ जस्तो मलाई फिल भयो। किनभने जहाँ मैले रुवाउँछु भनेको त्यहाँ रुनु भएको छ, जहाँ म हँसाउँछु भनेको छु हाँस्नु भएको छ। यहाँ चाहिँ नि पिस साइलेन्ट भइदिए हुन्थ्यो भनेको त्यहाँ पिस साइलेन्ट हुनुभएको छ। त्यसबाट मैले जज गर्न सक्छु कि सिनेमालाई Thank you so much, thank you so much.
यहाँ हामीले दया दाई पनि सँगै देखिरहेको छौँ, होइन? दया दाईलाई पनि सँगै
खुसी लाग्यो, रमाइलो लाग्यो आफूले गरेको काम सबै माझ तपाईँहरू माझ बसेर हेर्दाखेरि हामीलाई एकदम आनन्द लाग्यो।
दया दाई नि यो रोलमा फिट हुनुहुन्छ भनेर चुज गर्नु कतिको समय लाग्यो? दया दाईले कतिको टाइम लिन सक्नुभयो त्यतिखेर? तपाईँलाई कतिको पुऱ्याउनु भयो?
होइन, डेफिनेटली हाम्रो यो पहिलो सिनेमा हो सँगै गरेको, तर ग्रह पनि मिल्नुपर्छ, मन पनि मिल्नुपर्छ, अनि बल्ल होइन, अनि सिनेमा बल्ल राम्रो बन्छ। हाम्रो ग्रह पनि मिलेको, मन पनि मिलेको, काम गर्ने शैली पनि मिलेको र टिम वर्क पनि यो नै उत्कृष्ट भन्न चाहन्छु म। सबैले एक एक ठाउँमा यो मेरो सिनेमा हो भनेर जबसम्म सोच्दैन सिनेमा राम्रो बन्दैन। यो डाइरेक्टरले मात्रै सोच गरेको सिनेमा राम्रो बन्दैन। त्यस कारणले जहिले पनि म यो श्रेय, यो स्थान सम्पूर्ण मेरो कास्ट र क्रू सबै टिमलाई दिन चाहन्छु।
हजुर, दया दाई सानो सानो कुरा पनि एकदम मजाले निभाउनु भएको छ होइन, क्यारेक्टरमा बसेर कतिको गाह्रो भयो, कतिको समय लाग्यो यो क्यारेक्टरमा जानको लागि?
सबै डिटेल राम्रो भनिदिनु भयो, पहिलो कुरा त धन्यवाद। गाह्रो अप्ठ्यारो भन्दा पनि मैले काम गर्नु थियो, होइन? जति गाह्रो भए पनि काम गर्नु थियो, कोसिस मात्रै गरेको छु होइन। तपाईँले राम्रो भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि समय त लाग्यो, के कसरी काम अब कसरी गर्ने, आकाश दाईसँग धेरै छलफल गरेर आकाश दाईले जे भन्नुभएको थियो, उहाँको लागि जे क्यारेक्टर थियो, उहाँको लागि जुन कथा भन्नुभएको थियो त्यो चिज भेटाइयो अनि काम गरियो।
कुनै रियल लाइफमा त्यस्तो क्यारेक्टर भेट्नु भयो कि भएन, देख्नु भयो कि?
होइन, त्यो भेटिएन।
जुन माया यहाँहरूको सपोर्ट साथले नै हो कान्छी फिल्म निर्माण गरेको। हामीले हाम्रो टिमले एउटा राम्रो चलचित्र, तपाईँहरूको मन छुने एउटा नेपाली चलचित्र बनाउनको लागि कुनै पनि कसुर छोडेको छैन जस्तो लाग्छ। आफ्नो टेक्निकल कुराले, प्रेजेन्टेसन, स्क्रिन प्लेको कुराले, मेकिङको कुराले होइन, यहाँ सबैले हामीले एकदम टिम वर्क गरेका छौँ। हामीले जहिले पनि कर्म राम्रो गर्छौँ, फलको प्रतीक्षा हामीले कहिले पनि आश गर्दैनौँ। र मैले मेरो लाइफमा सिकेको, म कर्म गर्न र एउटा राम्रो काम गर्नको लागि मनदेखि गर्छु र एकदम मेहनत गर्छु र हामीले गरेको कामलाई दर्शकले रुचाइदिनुहुन्छ र हामीलाई माया गरिदिनुहुन्छ भनेर नै हामीले मेहनत गरिरहेछौँ। अपेक्षा भन्दा पनि एउटा नेपाली मन, नेपालीपन, नेपाली आँखाले हेरिदिनुहोस् नेपाली चलचित्रलाई, पक्का पनि तपाईँहरूको एक्सपेक्टेसन मिट हुन्छ। र मलाई जसरी पहिला माया गरिदिनुहुन्थ्यो, यो मेरो लागि धेरै चुनौतीको कुरा हो। म प्रड्युसर भएर कमब्याक हुँदैछु र एउटा म अस्ताइसकेको थिएँ जस्तो लाग्छ, म डुबिसकेको थिएँ, फेरि पनि मलाई तपाईँहरूको मायाले बिउजाएर आज म अगेन कमब्याक हुन कोसिस गरिरहेको छु। यो सबै पनि यहाँहरूकै लागि हो। त्यो कारणले यो माया, यो साथ दिएर एउटा ढल्न लागेको घामलाई फेरि उदाइदिनु भएको छ। जहाँसम्म लाग्छ म यहाँहरूको मनमा बस्न सक्छु जस्तो लाग्छ।
अब झन्डै हाम्रो 65 देखि 70 हल भइसकेको छ र अझै हल थपिने क्रम आइरहेछ। अहिले बाहिर भ्याली बाहिरबाट पनि फोन आइरहेछ कि जस्तै दाङमा दुईवटा हल छ भने दुइटै हलमा कान्छी मात्रै छ, होइन? त्यसरी चाहिँ प्रत्येक सिटीमा हाम्रो सिनेमाको हल थपिँदै गइरहेछ। त्यसले गर्दाखेरि जुन एउटा एक्सपेक्टेसन थियो हाम्रो, त्यसलाई हाम्रो मिट गरिराखेको छ। रिलिजको क्रमको कुरा गर्नु पर्दाखेरि अर्को कुरा जुन सिनेमाको कुरा गर्नु पर्दाखेरि मलाई चाहिँ कान्छीको बारेमा भन्नुपर्दाखेरि एज अ डिरेक्टरको पोइन्ट अफ भ्यूले भन्नुपर्दाखेरि जहिले पनि चलचित्र भनेको समाजको ऐना हो, दर्पण हो। मलाई पनि एउटा चाहिँ इनबक्समा यति धेरै कमेन्ट्सहरू आइरहेछ, अरू साथीहरूको अरू बाहिरको फिल्मको बारेमा पनि मलाई आइरहेको हुन्छ कि किन यसरी कपी गरिन्छ सिनेमा, किन हलिउडसँग इन्सपायर भइन्छ, किन बलिउडसँग इन्सपायर भइन्छ भन्ने कुरा म एउटा निर्माता सङ्घमा भएको नाताले पनि त्यो दायित्वले एज अ डिरेक्टर भएको दायित्वले पनि ती कुराहरू आइरहेको छ। ती कुरा सबैलाई मध्यनजर गरेर हामीले एउटा विशुद्ध अर्ग्यानिक नेपाली सिनेमा बनाइरहेको छौँ। जति पनि विदेशमा रहनुहुने दर्शकहरूको समक्ष अथवा मेरो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरू समक्ष धेरै पटक म सिनेमा लिएर पुगेको छु। उहाँहरूको भनाइ नै यो छ कि अब नेपाली सिनेमा भनेको एकदम नेपाली भइदियो हुन्थ्यो, मौलिक भइदियो हुन्थ्यो। अर्को कुरा बाहिर बस्दाखेरि उहाँहरूले हलिउड बलिउड त हेरिरहनु भएको छ, तर आफ्नो देश आफ्नोपनलाई मिस गरिरहनु भएको छ। त्यो कुरा हामीले कान्छीमा समावेश गरेका छौँ। यहाँसम्म कि मैले अघि नै अरू अरू मिडियामा यही भन्दै आइरहेको छु कि हाम्रो प्रतिनिधि पात्रहरूले कान्छी र हिराले जुन किसिमको अभिनय गरेका छन् त्यो अभिनयलाई एउटा जीवन्त रूप दिएका छन्। त्यो के हो त भन्दाखेरि त्यहाँको प्रतिनिधि पात्र हो, जुन पात्रले एउटा समाज, एउटा युथले के गर्नुपर्छ त, युथ के विदेश गएर केही रेमिटेन्स पठाएर देश र देशका नेताहरूलाई मात्रै बचाउन हो त? होइन। युथको भूमिका के हो त हाम्रो राज्यको लागि भन्ने कुरा युथमा आफैमा अवेरनेस हुनुपर्छ भन्ने कुरा पनि कान्छीमा समावेश छ। तर मेन कथा भनेको प्रेम कथा हो। प्रेम गर्दै जाँदाखेरि हिरा र कान्छीको बिचको प्रेमको दौरानमा जे जस्ता घटनाहरू आइपर्छन् त्यो घटनाले अटोमेटिक आफै त्यहाँ कमेडी उत्पन्न गरेको छ। हामीले कुनै एक्स्ट्रा कमेडी ल्याएर राखेका छैनौँ। यसै पनि दयाहाङ राई हुने बित्तिकै दर्शकले त एक्सपेक्टेसन गरिहाल्नुहुन्छ, त्यहाँ हामी हाँस्न पनि पाइन्छ होइन, रुन पनि पाइन्छ भन्ने एक्सपेक्टेसन छ। त्यो चिज सिनेमामा छ। भूमिकाको त्यो कार्य गर्ने क्रममै त्यो चाहिँ नि कथा विषयवस्तुलाई अगाडि बढाउने क्रममा नै त्यहाँ द्वन्द्व पनि आएको छ, त्यहाँ हास्य सिनहरू पनि आएको छ, कमेडी पनि त्यसै गरी आएको छ भने सेन्टिमेन्टल पनि आएको छ। सबैभन्दा पहिलो कुरा चाहिँ एउटा सेन्टिमेन्टल भनेको हामी ह्युमन बिङ हो, हामी मानव हो, हामीलाई सबैभन्दा मन छुने कुराहरू के हुन् त भन्ने कुरा हामी बिचमा कसैको दुःख हेर्न सक्दैनौँ, त्यो दुःख पनि यसमा आएको छ, जुनले कुराले तपाईँहरूलाई एक किसिमको रमाइलो, हर किसिमको सेक्टरको रमाइलो तपाईँहरूलाई दिन्छ, दर्शकलाई, अडियन्सलाई दिन्छ। त्यसमा तपाईँले सेन्टिमेन्टल, कमेडी, एउटा लभ प्याटर्नलाई कसरी बुनिएको छ सबै कुरा सिनेमा कान्छीमा राख्ने प्रयास गरिएछ। र अर्को कुरा नेपाली सिनेमा भन्ने बित्तिकै अहिलेको बेलामा के देखिएको छ भन्दाखेरि समग्र फ्यामिली बसेर हेर्ने कि नहेर्ने त, फ्यामिली बसेर हेर्न मिल्छ कि मिल्दैन भन्ने कुरा छ। त्यस कारणले हामीले निर्माण गरेको सिनेमा म आकाश अधिकारीको झन्डै यो 18औँ चलचित्र हो र योभन्दा अगाडि र नेपाल मुभिज प्लस काया फिल्म्सले अहिले पहिलो प्रस्तुति गरिरहेको छ। यसलाई हाम्रो सबैको एउटै हुनेछ कि हामी सम्पूर्ण फ्यामिली, दाजुभाइ दिदीबहिनी आमा छोराछोरी सँगै बसेर हेर्न मिल्ने सिनेमा बनोस् भन्ने मेरो उद्देश्य र लक्ष्य हो। त्यही अनुरूपमा कान्छी बनेको छ। सम्पूर्ण फ्यामिली एकै ठाउँमा बसेर सिनेमा हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भरपुर मनोरञ्जन, इन्टरटेनमेन्ट, गीत, रमाइलो, रोमान्स आफ्नै तरिकाले हामीले पेस गरेका छौँ। नेपालीपन नेपाली मनको सिनेमा हो कान्छी, म यसरी भन्न चाहन्छु।
Thank you.
बुझिनँ। ए गाउँले कार्यक्रम चरित्र त झनै अप्ठ्यारो होला गाउँ बस्ने, किनभने हामी सहर बसेर हामीले सहर नै भोगिरहेको छौँ पछिल्लो समय म, तर गाउँ लामो समय मैले भोगेको ठाउँ हो, त्यो सहज होइन, अप्ठ्यारै हुन्छ। तर के हो भने संयोग त्यस्तो हो, किनभने यहाँ बसेर सहर बसेर गाउँको इमेजिन गर्न सकिन्न। गाउँ बुझ्नको लागि देख्नको लागि गाउँ नै बस्नुपर्छ। लामो समय ग्याप त भएको थियो र बेला बेलामा जान्छु, त्यो संयोग मात्रै हो, त्यस्तो हो। किनभनेदेखि पछिल्लो समय कथाहरू खोज्न सबै मेकरहरू गाउँतिर पस्नुभयो, एक किसिमको ब्युटी खोज्न होला होइन, तर त्यहाँभित्र कति भेटाउनु भयो त सिनेमा हेर्दा थाहा हुन्छ। त्यो चाहिँ एउटा संयोग मात्र हो।
हजुर।
हालसालै हिजो अस्ति मात्र लगानी सेभ भयो भन्ने यसको राज तपाईँले परिवारमा
हजुर, यसको राज चाहिँ मलाई हाम्रो ब्रान्डलाई ट्रस्ट गरिदिनु भयो। मल्टी ब्रान्ड एसोसिएट हुनुहुन्छ होइन, ब्याङ्क, रेमिट, अरू अरू ब्रान्डहरू, उहाँहरूले हाम्रो ब्रान्डसँग एसोसिएट भएर एउटा पब्लिसिटीको लागि भनौँ न एसोसिएट हुनुभयो र उहाँहरू पनि खुसी हुनुहुन्छ यो सक्सेसले। त्यो लगानी एकदम सेफ हो।
लगानी सेफ नै हो।
र डिजिटल राइटमा पनि हामीले जुन सङ देखाएको थियौँ, अब सुटिङको रिभ्यू हेरिसकेपछि यहाँहरूले बुझ्न सक्नुहुन्छ अहिलेसम्मकै सबैभन्दा महँगो उसमा बिक्री भएको छ कान्छी। त्यो पनि खुसीको कुरा। र त्यो रिली उहाँहरूले पनि त्यति महँगोमा किन किन्नुभयो होला, सायद चरिचट्ट पहिला हेर्नु भएको थियो। चरिचट्टलाई यति सर्ट टाइममा वान भनौँ न 12 मिलियनले हेरिदिइसक्नु भएको छ। उहाँ पनि लगानी सेफकै हिसाबले लगानी गर्नुभयो होला। इन्टरनेसनल राइट्सको कुरा गर्नुपर्दा कोहिनुरको, कहाँ भेटेलाको हामीले धेरै कन्ट्रीमा रेकर्ड राखेको थियौँ फर्स्ट टाइम सो गरेर, जुन अहिले ट्रेन्ड रेगुलर नेपाली सिनेमा हलमा चल्छ, जुन ट्रेन्ड हामीले बसालेको थियौँ। यहाँहरूले हिस्ट्री हेर्नुभयो भने कहाँ भेटेला फर्स्ट टाइम अस्ट्रेलियामा र मलेसियामा चलेको थियो, अहिले रेगुलर जान्छ त्यहाँ। हामीले एउटा कोसिस गरेका थियौँ इन्टरनेसनल सोको लागि र त्यति धेरै माया गर्ने दर्शकहरू खोइ रिलिजै भएको छैन, हामीलाई किनिदिनु भयो, हाम्रो फिल्मलाई लिइदिनु भयो र अहिले प्रचार प्रसार पनि गरिराख्नु भएको छ विदेशमा। धेरै डिमान्डहरू आइरहेछ, त्यो कारणले अगाडि नै रिलिज चाहिँ भयो। मेरो मात्र चलचित्र होइन, राम्रो ब्यानरको चलचित्र यहाँहरूले देख्न पनि सक्नुहुन्छ, ब्रान्डहरू, स्पोन्सर, सपोर्टरहरू होइन, युट्युबको भ्युवर्स अनुसारको इन्कमहरू हेर्न सक्नुहुन्छ। त्यो कुराले चाहिँ होइन कि त्यो कुरा सेफ छु, जुन चाहिँ हामीले फिल्म बनाउनको लागि लगानी छुट्याएनौँ, फिल्म बनाउनको लागि लगानी गऱ्यौँ। त्यो कारणले अलिकता हाम्रो बजेटमा हामीले फिल्म बनाएनौँ र राम्रो फिल्म बनाउनको लागि कुनै पनि हामीले कसुर छोडेनौँ होला। त्यो कारणले एकदम खुसी छु। न्युज आइरहेछ, मैले चाहिँ कहाँबाट खोइ कताबाट फ्ल्यास भएछ, न्युज आइहाल्यो, सबैले तपाईँलाई बधाई छ, तपाईँ पहिल्यै सेभ भइसक्नु भयो। तर त्यो होइन, मलाई चाहिँ दर्शकको लागि बनाएको चलचित्र हो। हलमै गएर जस्तो युट्युबमा त्यो टेक्निकल कुरा, साउन्डको कुरा, मोबाइलको क्वालिटीको कुरा हुन्छ नि, एउटा डिस्टर्बेन्सहरू, एडहरू आउन सक्छ। त्यो कारणले यसलाई रियल टेस्ट, रियल फिलिङ्स र राम्रोसँग एउटा चित्त बुझ्दो पाराले भनौँ न मुभी हेर्नुहुन्छ भने चाहिँ कान्छीलाई हलमै गएर हेर्नुहोस् भन्न चाहन्छु। म हलमै हेर्न चाहन्छु यहाँहरूलाई।